आरोह सर, यहाँलाई पोडकास्ट विथ अजय अलङ्कारमा स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै भन्नुपर्छ।
एकदम चलिरहेछ होइन?
चल्दैछ, चलिराखेको छ।
हजुर। अब यहाँको नामबाटै आजको कार्यक्रमलाई शुभारम्भ गर्न मन लाग्यो। आरोह सी भनेर चाहिँ तपाईँले नाम जोड्नु भएको छ होइन? आरोह नामबाटै जाउँ, सी अलिक पछि जोडौँ। सी जोड्ने चलन हाम्रो विप्लव सीबाट मैले सुन्दै आएको, त्यसरी नै जोड्नु भयो होला सायद होइन सी। तर आरोह नाम चाहिँ कसरी जोड्न पुग्यो?
यो विषय रमाइलो पनि छ।
हजुर।
म 2061 सालमा भूमिगत भएको। त्यति बेलासम्म मलाई चाहिँ महेश भनेर चिन्थे।
महेश।
मलाई गाउँकाले, मलाई चिन्ने मान्छेहरूले महेश नै भनेर सम्बोधन गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो।
हजुर।
म भूमिगत भएको करिब एक महिना पछाडि चाहिँ पार्टी सङ्गठनमा गए पछाडि टेक नाम राख्ने चलन थियो।
हो। हो।
माओवादीहरू प्रायको ओरिजिनल नाम कसैको हुँदैन थियो। हामी सबैले सबैलाई टेक नामबाटै चिन्थ्यौँ। थरका कुरा हुँदैन थियो, जातका कुरा हुँदैन थियो, खास टेक नामबाट हामीले चिन्ने गर्थ्यौँ।
हो। हो।
त्यति बेला चाहिँ मेरो नाम एकजना सोनु बल भन्ने हुनुहुन्थ्यो। त्यति बेला छत्युन सांस्कृतिक परिवारको कलाकार, कमान्डरकै तह भनौँ न, कमान्डर तहकै कलाकार हुनुहुन्थ्यो उहाँ, हामीभन्दा सिनियर हुनुहुन्थ्यो।
पार्टी कमान्डर? ए कलाकार।
अनि त्यसमा चाहिँ मेरो दुईवटा दिदी पनि भूमिगत भइसक्नु भएको थियो त्यति बेला। अनि दिदीको नाम चाहिँ आशा हो, अर्को दिदी भूमिगत हुनुहुन्थ्यो, उहाँको नाम पनि अनुषा हो। आशा, अनुषा, आशा र अनुषाको भाइ चाहिँ आरोह राख्दा राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो।
ए अँ।
मलाई पनि मन पर्यो, ल ठिकै छ भन्ने पनि लाग्यो।
हजुर।
अब यो आरोह भने के हो भन्ने चाहिँ थाहा थिएन। पछि सङ्गीत सिक्दै गएपछि आरोहको अर्थ थाहा भयो।
हो।
स्पेसल्ली मेरो नाम चाहिँ जनयुद्धमा भूमिगत भए पछाडि यो प्रकृतिले अब आरोहको नाम जुर्यो भनौँ न, आरोह नाम जुर्यो। अब अहिलेसम्म यो नामले एक खाले पहिचान, सन्तुष्टि सबै दिएको छ भनौँ न।
हो, एकदमै चिनिनु भएको छ। आरोह नाम फाप्नुभयो तपाईँले, यसरी भन्दा हुन्छ।
अब फाप्यो भनौँ न अब।
तपाईँलाई पनि गजब लाग्छ।
राम्रो लाग्यो।
मान्छेको जीवनमा आरोह अवरोहहरू त धेरै नै आउँछन् होइन? प्रसङ्ग पनि गजब छ होइन? यहाँकै जीवनमा पनि आरोह अवरोहहरू थुप्रै आए होलान् होइन, आउँदै पनि छ।
हो।
त्यसले गर्दाखेरि आरोह नाम एकदम गजब लाग्यो। त्यसरी जोडिएको लगभग 61 सालतिरको कुरा रहेछ होइन?
हजुर, हो हो। 61 सालमा भूमिगत कालमा भनौँ न।
ओहो।
अहिले मलाई महेश भनेर चिन्दैनन्, त्यति बेला महेश भनेर चिन्थे जति बेला म भूमिगत थिइनँ।
चिन्दैनन्। ए ओके।
अहिले मलाई महेश भन्यो भने चिन्नुहुन्न, आरोह भन्यो भने चिन्नुहुन्छ। मेरो पहिचान, नामको पहिचानै बदल्यो भनौँ न।
एकदमै। कसरी दिदीहरू चाहिँ दुईजना सुरुमा जोडिनु भन्नुभयो पार्टीसँग होइन? तपाईँ कति उमेरको हुनुहुन्थ्यो पार्टीसँग जोडिँदै गर्दाखेरि?
म पार्टीमा जोडिने बेलामा 15बाट 16 लाग्दै थियो होला।
16 भर्खरको उमेर, कलिलो उमेर।
हजुर, 16 वर्षको उमेर थियो। दिदीहरू लागिसकेपछि
के कुराले प्रभावित बनायो र तपाईँ पार्टीमा जोडिनुभयो?
त्यसमा पहिलो कुरा चाहिँ माओवादीहरूको तीव्र विकास, हाम्रो परिवारसँगको सम्बन्ध, त्यस पछाडि हामीले
तीव्र विकास भन्नाले सङ्ख्यात्मक हिसाबले?
सङ्ख्यात्मक हिसाबले, आन्दोलनात्मक हिसाबले पनि, किनभने 60-61 त माओवादीको त उर्वर समय थियो, ढुङ्गा माओवादी, माटो माओवादी, रुख माओवादी हुने बेला थियो।
हो। हो।
त्यो बेलाको माओवादीको पहिचान नामले म आकर्षित थिएँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ माओवादी आन्दोलन देशमा बढिसके पछाडि
हो।
जातीय विभेद कम हुँदै गयो।
हो।
किनभने म स्पेसल्ली दलित कम्युनिटीबाट बिलोङ गर्छु, हामी दलित समुदायबाट जन्मिएको मान्छे भयौँ।
हो।
त्यति बेला अचाक्ली विभेदहरू थिए, पानी भर्दा, कक्षा कोठामा बस्दा, होइन, साथीहरूसँग घुम्दा, मन्दिर पस्दा, थुप्रै ठाउँमा विभेदहरू खेपियो खेपियो।
हो। तपाईँ स्वयंले पनि खेप्नुभयो त्यो विभेद? कस्तो कस्तो खेप्नुभयो?
थुप्रै घटनाहरू छन्। कसैको घर पस्दाखेरि अपमानित हुनु परेको छ,
घर त पस्नै पाइँदैन थियो त्यतिखेर, स्कुल पस्न चाहिँ दिन्थ्यो?
पाइँदैन थियो। स्कुल पस्न त समस्या थिएन त्यति बेला, त अलिअलि चेतना फेरि विकास भइसकेको थियो। तर म कतै ब्राह्मण समुदायको घरमा गएँ र पानी मागेँ भने मलाई आमखोरामा दिँदैनथे, होइन, माथिबाट हालिदिन्थे।
स्कुल मन्दिर भनौँ।
मलाई लाग्थ्यो कि यो के हो, माथिबाट धारा जस्तो बनाएर खन्याइदिने, मैले दुई हात जोडेर खानुपर्ने भनेको पानीको भाँडो मैले छुन नहुने त्यो खाले थियो।
माथि भन्ने कस्तो धारा जस्तो? ए ए अँ
अब हाम्रो बुवाहरूले पनि ठुलै सङ्घर्ष गर्नुभयो, किनभने बाहुन कम्युनिटी थियो वरपर, अधिकारीहरूको इनार थियो। हामी रामेछापबाट बसाइ सरेर मकवानपुर गएको, त्यही इनारमा पानी थाप्न, पानी झिक्न नपाउने, अरूले झिकेर हाम्रो गाग्रीमा हालिदिनु पर्ने। यसका विरुद्ध बुवाहरूले लडेको पनि तितो अनुभव हामीसँग थियो।
ए अँ
थुप्रै खाले विभेदहरू भोगियो।
ए अँ
यो विभेदबाट चाहिँ माओवादीले मुक्ति दिन्छ भन्ने लाग्यो, किनभने माओवादी आए पछाडि खास जातीय विभेदका कुराहरू गाउँहरूमा हुन छोड्यो होइन, आइज बस होइन, किनभने अब हाम्रो घरको त दुइटै दिदी भूमिगत भए पछाडि स्वाभाविक हिसाबले नि यिनीहरू त माओवादी छन् है, यिनीहरूलाई गर्नु हुँदैन भन्ने पनि भयो होला।
अँ
तर आइज बस खा, त्यो टाइपको वातावरण बने पछाडि
त्यो फुल चेतनाको दृष्टिकोणले चाहिँ होइन, त्यो एक किसिमको दबाबले होइन, प्रभावले बा माओवादीले त कुटी पाल्छ कि होइन, त्यो डरले पनि भित्र पस्नलाई चाहिँ अनुमति दियो।
हो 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 किन हो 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 किनभने ज्ञानहरूको प्राप्ति चाहिँ वा चाहिँ चेतनाहरूको प्राप्ति या त व्यक्तिहरूको चिन्तनधाराद्वारा स्वयं व्यक्तिहरूले सोच्ने तरिका बदल्दाखेरि हुन्छ, होइन भने यदि गलत प्रवृत्ति र चिन्तनधारा छ भने त्यसलाई बल प्रयोगले बदल्दो रहेछ भन्ने अनुभव चाहिँ हामीले माओवादी आन्दोलनबाट सिक्यौँ। र मलाई एकदम बेसरी प्रभावित पारेको विषय चाहिँ जातीय विभेदबाट माओवादीले मुक्ति दिन्छ भन्ने लागेर म विचारप्रति आकर्षित भएको हुनुहोस्।
त्यो विचारले गर्दाखेरि यहाँसम्म आइपुग्नुभयो।
डेफिनेटली।
तपाईँहरू कति सालमा यता कमरेड प्रचण्ड र कमरेड विप्लव छुट्नुभयो तपाईँहरू होइन?
68 सालमा,
68 सालमा तपाईँ पनि सँगसँगै जानुभयो कि अलिक पछिबाट?
हो 68 सालमा नै बहस त 64 सालदेखि नै चल्यो, किनभने माओवादीमा कार्यशैलीको बहसबाट विचार र सिद्धान्तमा प्रवेश गर्यो के। पहिला माओवादी पार्टीभित्र कम्युनिस्ट नेताहरूको कार्यशैली के हुने भन्ने विषयबाट बहसहरूको सृजना भयो। त्यो बहस सिद्धान्त हुँदै, राजनीति हुँदै, कार्यदिशा हुँदै पार्टी जीवनमा व्यक्त भयो। 64देखि सुरु भएको कुरा तपाईँको चाहिँ खरिपाटी बैठक, त्यस पछाडि पालुङटार बैठकसम्म पुग्दाखेरि त्यो चाहिँ राजनैतिक कार्यदिशाकै तहमा विवाद भइसके पछाडि माओवादी मुख्यतः विभाजनको दिशातिर गयो। 2068 पछाडि हामीहरू अन्तरसङ्घर्षमा थियौँ। त्यस पछाडि 69मा पुग्दा त हामी पार्टी विभाजनै भयो। पार्टी विभाजन भएर वैद्यको नेतृत्वमा हामी छुट्टियौँ भन्नुहोस् न, अलग भयौँ। अलग भएर फेरि वैद्यको नेतृत्वबाट पनि हामी चाहिँ 70मा चाहिँ फेरि चाहिँ विप्लवको नेतृत्वमा हामी गयौँ।
विप्लवको नेतृत्वमा।
71मा हामीले विप्लवको नेतृत्वमा पार्टी निर्माण गऱ्यौँ भन्नुहोस् न।
तर अहिले त्यतिखेरको तपाईँले भन्नुभयो नि अघि नै, ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, सबै वन जङ्गल होइन सबै माओवादीमय वास्तवमा 64मा थियो।
हो
झन्डै 2/3 बहुमत पनि जनताले विश्वास गरेर दिएकै हो होइन।
हो हो।
केही गर्छन् तपाईँले जसरी अपेक्षा गर्नुभएको थियो माओवादी पार्टीभित्र चाहिँ गयो भने यो जाति मुक्ति त पक्कै पनि जरैदेखि उखेलेर फालिन्छ अर्थात् हुन्छ भन्ने विश्वासका साथ जानुभएको थियो। तर अझै पनि सहरी इलाकामा हेर्नु भने तपाईँ जस्ता अझ हाम्रो यो वर्गले त, हाम्रो जातिले त अलिअलि पाउँछन्, तर तपाईँ जस्ता दलितका छोराछोरीले कोठा माग्दाखेरि चाहिँ आफ्नो जात लुकाउनु पर्ने अवस्था पनि देखिन्छ होइन। हिजो अस्ति पनि धेरै न्युजहरू आइरहेका छन् होइन, यो त एकदमै जगजाहिर छ।
हो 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 हो।
त्यसले गर्दाखेरि अझै पनि त्यो जाति मुक्ति जुन लेभलबाट तपाईँले चाहिँ सोच्नुभएको थियो तत्कालीन अवस्थामा, अहिले पनि पूर्ण रूपमा चाहिँ त्यो मुक्ति आइसकेको छैन।
हो।
त्यस्तै माओवादी पार्टीले जे चाहिँ तपाईँले अपेक्षा गर्नुभएको थियो त्यो त 2/3 बहुमत पछाडि गर्नु पर्थ्यो, त्यो नभएर अहिले त विभिन्न खालका नयाँ पार्टीहरू उदाइसकेका छन् होइन।
हो हो।
भनेपछि तपाईँहरू जसरी अब तपाईँ विप्लव नेतृत्वको अहिले पार्टीमा हुनुहुन्छ, वैद्य मोहन किरण छुट्टै हुनुहुन्छ, डाक्टर बाबुरामको टिम छुट्टै छ होइन, तपाईँहरू आफै विभाजित भएर केही पनि गर्न सक्नु भएन।
यसलाई अलिक फरक दृष्टिकोणबाट हेर्नुपर्छ होला जस्तो लाग्छ। खास माओवादी आन्दोलनको विभाजन किन भयो भन्नेबाट हामीले हेर्नुपर्छ। प्रचण्ड कमरेडको नेतृत्वमा 10 वर्ष चलेको जनयुद्धको सफल नेतृत्व प्रचण्ड नै हो।
हो।
त्यसको केन्द्रमा प्रचण्ड नै हो। त्यसपछिका विभाजन, फुट या भन्नुहोस् आन्दोलनको यो बहिर्गमन भन्नुहोस् न, यसका पछाडि पनि कमरेड प्रचण्डले नेपालको राजनीतिमा अगाडि बढाएको स्टेपहरूको कारण छ। किनभने उहाँले हामी शान्ति प्रक्रियामा आउँदै गर्दा जस्तो खाले राजनीतिक दृष्टिकोण राख्नुहुन्थ्यो, सत्ता प्रवेशको कुरालाई हामीलाई जसरी बुझाइएको थियो सत्ता प्रवेशको कुरालाई, त्यो नै फरक पर्न गयो नि। हामीले बुझेको के थियो र उहाँले भनेको के थियो, हामीलाई पढाएको के थियो भन्दाखेरि संसदीय निर्वाचनबाट हामी सरकारमा जाने हो, तर यही संसदीय व्यवस्थामा टाँसिने होइन। त्यो व्यवस्थाभित्र गएर सडकबाट, सरकारबाट, सदनबाट, सबै क्षेत्रबाट राज्यलाई रूपान्तरण गर्ने आन्दोलन जीवित राख्ने हो, वर्ग सङ्घर्ष त्यसरी चलाउने हो। र अहिले हामी सत्तामा जाने पनि त्यही सत्तामा टाँसिन होइन, नेपालको रूपान्तरणकारी आन्दोलनलाई चाहिँ गन्तव्यमा पुर्याउनका निम्ति हो, होइन? कार्यक्रममा सरकार, योजनामा विद्रोह भनेर उहाँले भनेको। त्यहाँबाट उहाँहरू फर्के पछाडिको विभाजन हो। त्यस पछाडिका माओवादी आन्दोलनको विभाजनहरू सपनाको निरन्तरतामा आएका विचलनताहरूको र सपनाहरूको रक्षार्थ झन्डा उठाउनुपर्छ भन्ने प्रवृत्ति र विचारबीचको सङ्घर्ष हो। त्यसरी हेर्दाखेरि बाबुराम छुट्टिए, वैद्यबाट हामी अलग भयौँ, हामीबाट पनि अलग अलग भइरहेको स्थिति छ। यसलाई कसरी हेर्ने त भन्दाखेरि नेपालको क्रान्तिकारी आन्दोलनले सही दिशा नपक्डिँदासम्म यस्ता क्षतिहरू बेहोर्नुपर्छ र यो अनिवार्य पनि हो। समय अनुकूल पार्टी राजनीति, विचार र दिशानिर्देश भएन भने सबै विघटनका लायक हुन्छन् र त्यो विघटन हुन्छ। तर माओवादी आन्दोलन पछाडिको विभाजनमा आउँदा विप्लवले नेतृत्व गरेको पार्टीलाई हेर्दा हामी छुट्टिएर सकियौँ वा हामी त्यहीँ बसेको भए सकिन्थ्यौँ, हामी त्यहीँ बसेर ठुलो पार्टी बन्थ्यौँ या छुट्टिएर हामी सानो पार्टीमा सङ्कुचित भएका छौँ। यो कोणबाट मात्रै यो विषयलाई हेर्नु हुँदैन जस्तो लाग्छ। किनभने नेपालको कम्युनिस्ट आन्दोलन भनेको स्वयंसेवाको आन्दोलन हो। हामीले नेपालको क्रान्तिकारी आन्दोलनको सपनाहरू पुरा गर्नका निम्ति आफूलाई विचारमा प्रतिबद्ध बनाउँदै सम्पूर्ण खाले जोखिमहरू उठाउँदै नेपालको माओवादी आन्दोलनले स्थापित गरेका एजेन्डाहरूलाई सफलतामा लैजानुपर्छ भनेर नै सचेत प्रयत्नद्वारा गरिएका विद्रोहहरू हुन्। यसरी हेर्दाखेरि स्वाभाविक हिसाबले हामी विघटित छौँ, सङ्ख्यात्मक हिसाबले हेर्दा कमजोर छौँ, तर नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको सन्दर्भमा फेरि हामीले महत्त्वपूर्ण पहलहरू, महत्त्वपूर्ण विचार निर्माणहरू, महत्त्वपूर्ण कार्यक्रमहरू निर्माण गर्दै अगाडि बढाइरहेका छौँ।
हो।
र पछिल्लो 3 वर्षे प्रतिबन्ध कालसम्म हामी जाँदाखेरि राज्य लागेर, तत्कालीन त्यति बेलाको कम्युनिस्ट पार्टीकै सरकार लागेर हामीमाथि जुन खाले दमन गरियो, जसरी हामीलाई चाहिँ राज्यका सम्पूर्ण शक्तिहरू लगाएर सिद्ध्याउने रणनीति बनाइयो, त्यो रणनीतिपछि स्वाभाविक हिसाबले हामीले नयाँ नयाँ तरिकाहरू राजनीतिमा अपनाउनु पर्थ्यो। त्यो तरिका अपनाएर हामी यहाँ छौँ। दुःखद कुरा हो विभाजन, तर सत्य कुरा पनि के हो भने सपनाहरूतिर नलम्किएका यात्राहरू विघटित हुन्छन्। र त्यो सपनाको यात्रामा हामी आफूलाई चाहिँ के विश्वास लाग्छ भने विप्लवले नेतृत्व गरेको पार्टी नेकपा माओवादी र त्यो पार्टीको कार्यकर्ता हुनुको हैसियतले हामी पहल गर्दैछौँ, हामी सचेत प्रयत्न गर्दैछौँ र हामी त्यतातिर अग्रसर छौँ भन्ने मलाई लाग्दछ।
जस्तो तत्कालीन अवस्थाको कुरा गर्ने हो भने यहाँले भन्नुभयो लगभग 10 वर्ष जुन युद्धको सम्पूर्ण श्रेय चाहिँ कमरेड प्रचण्डलाई जान्छ होइन, उहाँको नेतृत्व, कुशल नेतृत्व होइन।
हो हो हो
कारणले गर्दाखेरि त्यो सफल भयो भन्नु। जब तपाईँहरू 10 वर्ष जनयुद्ध पछाडि शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि सात दलले जुन सहकार्य उहाँहरूसँगको सहकार्य नभएको भए राजालाई जङ्गलतिर वासस्थान त सक्नुहुन्न थियो भन्ने एउटा विश्लेषण, एउटा कोड छ होइन।
हो हो
त्यो पनि 19 दिने जनआन्दोलन सात दलसँगको सहकार्य पनि छ नै होइन।
हो हो
र त्यहाँबाट तपाईँले उपलब्धि गरेका कुराहरू 10 वर्ष जनयुद्धमा जे जति उठाउनुभयो, अहिले धर्मनिरपेक्षताको कुरा छ, तपाईँले अघि भन्नुभयो जाति मुक्तिकै कुराहरू हिजोको भन्दा केही हदसम्म त 20को 19 त भएकै छ होइन गाउँघरमा हेर्ने भने।
हो हो हो।
र पूर्ण समानुपातिक जुन तपाईँहरूले समावेशीको कुरा उठाउनुभयो होइन, त्यस पछाडि अब हरेक कुराहरू सङ्घीयताको कुराहरू अलिकति मोडल जस्तो मात्रै भए पनि लागू भइरहेको छ, स्थानीय तहहरू निर्माण भएका छन् 753वटा होइन। भनेपछि यो उपलब्धि गुम्ने किसिमको चुनौती पनि थियो, जसको कारणले गर्दाखेरि अब अमृत भर्दै थियो, फुल नभएर पनि हाफ भए पनि त्यसलाई भए पनि बचाएर लानुपर्छ भन्ने पक्षमा चाहिँ हामी चाहिँ यसरी अगाडि गएको भन्ने कति तर्कहरू गर्नुहुन्छ नि कमरेड प्रचण्डले, त्यसमा तुक छैन त्यो उहाँको अभिव्यक्तिमा?
नै उहाँले त्यो सुरुमै भन्नु पर्थ्यो क्या, हामी यहाँसम्म आएको युद्धको जगमा हो होइन, हामीले जति पनि उपलब्धि हासिल गरेका छौँ अब यही संसदीय प्रक्रिया अन्तर्गत गएर यसको रक्षा गर्दै थप विकासका कार्यक्रमहरू गरेर हामी यही सत्तालाई चाहिँ अगाडि लगेर जनताका एजेन्डाहरू र प्राप्त उपलब्धिको रक्षा गर्ने हो भनेर भन्नुभएको भए सायद त्यति बेला फरक विषय हुन्थ्यो होला।
हो।
तर उहाँले त योजनाबद्ध ढाँट्नुभयो। त्यो केमा ढाँट्नुभयो भन्दा हामी सत्तामा आएको पनि क्रान्ति गर्न हो, विद्रोहै गर्न हो। हामीले 80% भूगोल कब्जा नै गरिसक्यौँ, जिति नै सक्यौँ, जनताले पनि हामीलाई लगभग लगभग 2/3 आसपासको मत दिए।
हो।
अब यसलाई हामीले सम्पूर्ण विद्रोहद्वारा राज्य सत्ता कब्जा गर्नुपर्छ भने पछाडि त स्वाभाविक हिसाबले पार्टी, नेता, जनताको दिमागमा कै होइन, माओवादी इतर जनताको दिमागमै विद्रोह थियो नि।
हो, हो।
अनि त्यो अनुसार नभइसके पछाडि स्वाभाविक हिसाबले विद्रोह त अनिवार्य थियो, त्यो हामीले नगरे भए पनि कसैले न कसैले त गर्थ्यो।
हो।
त्यसो हुँदाखेरि त्यसमा तुक नै छैन वा त्यो कुरा
भन्नु चाहिँ मिलेन।
मननयोग्य नै छैन भन्ने कुरा त होइन। तर एउटा लिडरले होइन आफ्नो पङ्क्तिलाई, जनतालाई कहिले पनि भ्रममा राख्नु हुँदैन। भन्नु पऱ्यो नि त, हामीले सकेको उपलब्धि यो हो, जनयुद्धले ल्याएको ठाउँ यहाँसम्म हो, अब हामीले क्रान्तिका कुरा धेरै गर्ने होइन, अब हामी उत्पादन, अब हामी निर्माण, अब हामी पुनर्जागरण, अब हामी नयाँ संस्कृतितर्फ अगाडि बढ्ने हो र प्राप्त उपलब्धिहरू र क्रान्तिले गर्ने यति हो भनेर भनेको भए सायद छलफल अलग हुन्थ्यो होला।
हो। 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 हो।
उहाँहरूले जे सपना देखाउनु भयो, सपना र उहाँहरूको जीवन मिलेन के।
अब तपाईँहरूको एकता हुने सम्भावना चाहिँ कतिको छ, एकजुट हुने?
एकताको कुरा, विभाजनको कुरा नेताहरूको चिन्तन, नेताहरूको चेतना होइन, नेताहरूको सोच्ने तरिकामा मात्रै निर्भर छैन। हरेक एकताहरू सामाजिक परिवेशबाट निर्माण हुन्छ। क्रान्तिले आफ्नो मित्र शक्ति र आफ्नो दुश्मन शक्ति तय गर्छ, आफै तय गर्छ होइन।
हो।
उसले आफ्ना मित्र शक्तिहरूलाई एक ठाउँमा ल्याउँछ होइन। सामाजिक अन्तर्विरोधहरूले होइन मित्र शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गर्छ होइन।
हो।
सामाजिक अन्तर्विरोधहरूले दुश्मन शक्तिलाई पनि एक ठाउँमा केन्द्रित गर्छ। सबै हेर्दाखेरि एक ठाउँमा आउनुपर्ने परिस्थिति छ। तर अहिले नेताहरूले कुन कोणबाट सोचिराखेका छन् त?
हो।
आफूलाई ठुला भन्नेहरूले, सत्तामा भएकाहरूले, संसदीय राजनीति गरेकाहरूले कसरी सोचिराखेका छन् त भनेर पछिल्लो विद्यादेवी भण्डारीले नेतृत्व गरेको कार्यक्रम, मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा तपाईँले हेर्नुभयो भने चाहे तपाईँ झलनाथ खनालको कुरा सुन्नुहोस्, माधव कुमार नेपालको कुरा सुन्नुहोस्, प्रचण्डको कुरा सुन्नुहोस्, ओली कमरेडको कुरा सुन्नुहोस्, उहाँहरू कसरी सोचिरहनु भएको छ त भन्ने कोणबाट हेर्दा एकताको गुन्जाइस पनि छैन, त्यसरी एकता सम्भव पनि छैन।
हो। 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 छैन।
तर फेरि आन्दोलनले एक ठाउँमा एकताको माग गरिराखेकै छ।
हो।
यदि नेपाली राज्य सत्ताको अन्तर्विरोध हल गर्ने हो, नेपाललाई साँच्चीकै कम्युनिस्टहरूले आफ्नो पहुँचमा ल्याउने हो भने एकता जरुरी छ।
हो।
तर रूढिग्रस्त एकता होइन, पुरानै चिन्तनधारासहितको एकता होइन, होइन। तपाईँको चाहिँ यही संसदीय व्यवस्थाभित्रै पस्ने त्यही भएको सत्ताको कुर्सी बाँडीचुँडी गर्ने, आलो पालो गर्ने हो भने त्यो एकता जरुरी छैन। नेपाली जनता आज नेपालमा आएको साम्राज्यवाद होइन, त्योसँग सङ्घर्ष गरेर नेपाललाई राष्ट्रिय स्वाधीनता मुक्त गर्ने दिशातिर लैजाने हो भने एकता जरुरी हुन्छ, एकता आवश्यक पनि छ र त्यो समयको एउटा कालखण्डमा अनिवार्य शर्त पनि बनेर आउँछ।
हो। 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 एकता जरुरी चाहिँ देख्नुहुन्छ।
होइन, जरुरी छ नि,
कतिपयले त नेपालबाट मात्र होइन विश्वबाटै कम्युनिस्टहरू हराएर जाने हो कि भनेर आशंका पनि व्यक्त गरिरहेका छन्।
आशंका मात्रै होइन, नै त्यो खतरा छ नि।
के लाग्छ हजुरलाई? खतरा छ।
बदलिएको विश्वसँगै, बदलिएको सञ्चार प्रविधिसँगै होइन, बदलिएको आजको मनोविज्ञानसँगै कम्युनिस्टहरूले आफूलाई रूपान्तरण नगर्ने होइन, कम्युनिस्टहरूले आफूलाई जनमुखी नबनाउने, कम्युनिस्टहरू पुँजीवादी भन्दा पनि तपाईँको चाहिँ गए गुज्रेको हरकत गर्न तयार हुने, कम्युनिस्टहरू होइन आदर्श र व्यवहारबीच ठुलो खाडलहरू सिर्जना गर्ने, भाषण गर्दाखेरि समाजवादको गर्ने, साम्यवादको गर्ने, जनवादको गर्ने, जीवन बाँच्दाखेरि पुँजीवादी बाँच्ने, श्रम नगर्ने, काम नगर्ने होइन, हल्लेर हिँड्ने होइन, दलाल पुँजीपतिले खरिद गरिदिएको गाडी चढेर हिँड्ने मात्रै भयो भने त बिलाय नै हुन्छ नि, किन हुँदैन होइन?
हो। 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 मिलै नै हुन्छ होइन?
तर फेरि कम्युनिस्ट विचार भनेको यस्तो विचार हो, त्यो चाहिँ मैले अघि पनि भने, समाजमा विद्यमान अन्तर्विरोधहरूले पैदा गर्ने विचार हो क्या यो, असमानताहरूले पैदा गर्छ विचार होइन, समाजमा विद्यमान विभेदहरूले जन्माउँछ कि नयाँ नयाँ विचारहरू होइन। समानता सहितको विचार भनेको कम्युनिस्ट विचार त हो होइन।
हो।
विभेदपूर्ण समाजको कसैले परिकल्पना गरेको छ भने त्यो पनि कम्युनिस्ट विचार हो, क्रान्तिकारी विचार हो।
हो।
यदि कसैले श्रमिकहरूले काम गर्दाखेरि श्रमको मूल्य बराबर, श्रमको मूल्य उचित पाउनुपर्छ भन्ने विचार राख्छ भने ऊ पनि कम्युनिस्ट हो नि।
हो।
तपाईँ हामी यहाँ पोडकास्टमा बोलिरहेका छौँ, तपाईँले गरेको कामको उचित मूल्य तपाईँले पाउनुपर्छ भन्ने कुरा पनि त कम्युनिस्टकै कुरा त हो होइन।
हो। हो।
जहाँ समानताको कुरा हुन्छ, जहाँ तपाईँको चाहिँ सपनाको कुरा हुन्छ, जहाँ तपाईँको चाहिँ सुन्दर समाज परिकल्पनाको कुरा हुन्छ, ती सबै कम्युनिस्ट कुराहरू हुन् होइन।
हो।
त्यसरी हेर्दा त होइन, त्यसरी हेर्दा त तपाईँ हामी कहाँ पुग्न सक्छौँ, कहाँ बुझ्न सक्छौँ, के देख्न सक्छौँ भन्दाखेरि यो त समाजको अन्तर्विरोधहरूबाट फेरि जन्मिन्छ, खरानीहरूबाट उठ्छ होइन।
हो।
किनभने मार्क्सलाई पनि खेदेकै त हो, लेनिनलाई खेदेको हो होइन, माओहरूले कत्रा कत्रा सङ्कट बिहोर्नु भएको हो।
हो।
नेपालमै आउँदाखेरि पनि अहिले भलै जे होस् न, केपी ओलीहरू जेल बसेकै हो होइन, सिपी मैनालीहरू जेल बसेकै हो होइन, छन् नि त, छैन नि त होइन।
हो। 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 हो।
आउँदाखेरि
यहाँहरूले 10 वर्ष जनयुद्ध जङ्गल जङ्गल।
माओवादीको कुरा तपाईँलाई थाहा छँदैछ, अहिले पनि तपाईँको चाहिँ थुप्रै साथीहरू बेपत्ता हुनुहुन्छ होइन। दुःख त गरेकै हो नि, नगरेको त होइन नि।
हो। हो।
तर के हो भने पछाडि हामी सिद्धिन्छौँ वा बाहिर बजारमा हल्ला गरे जस्तो।
हो।
यो विचारको अन्त्यको कुरा त अहिले भएको होइन क्या। एकचोटि विश्वमा होइन कम्युनिजम असफल भइसके पछाडि पुँजीवादीहरूले विचारको अन्त्य भयो भनेर पनि घोषणै गरे हो नि।
हो।
तर त्यस्तो होइन नि, जबसम्म असमानता रहन्छ कम्युनिस्ट विचार र चिन्तनहरू जन्मिरहेको छ।
जन्मिरहन्छ। त्यसको एउटा त्यो छिटका जस्तो जुन अहिले राष्ट्रिय दल पनि बनेको छ श्रम संस्कृति पार्टी र त्यसको संसदीय दलको नेता मान्य हर्क साम्पाङ, त्यसको एउटा त्यो कम्युनिस्टको एउटा छिटका जस्तो लाग्छ हर्क साम्पाङ, तपाईँलाई कस्तो लाग्छ? हिजो दार्चुलामा त्यो टेन्टभित्र अनि त्यो 100 रुपियाँ मिटरको मेटिस पाउँछ नि होइन, त्यहाँ माथि सुतिरहेको निकै त्यो फोटोहरू भाइरल पनि भइरहेको थियो सामाजिक सञ्जाल आम सञ्चार माध्यमहरूमा।
मलाई के लाग्छ भने
हिजो तपाईँ इभन तपाईँको नेता विप्लव प्रचण्डले पनि त्यो भोगिरहनु भएको होइन?
मलाई जस्तो कस्तो लाग्छ भने केही उहाँका व्यवहारगत पक्ष बाहेक होइन, उहाँ अनेस्ट मान्छे हो, नेसनप्रति प्रतिबद्ध मान्छे हो, जनताप्रति पनि इमान्दारै मान्छे हो र नयाँ संस्कृति निर्माण गरौँ न भन्ने कोणबाट उहाँले जे गरिराख्नु भएको छ त्यो कोणबाट हेर्दा नेपालले खोजेको एउटा सुन्दर प्रवृत्तिसहितको मान्छे पनि हो। म्याटमा सुत्ने कुरा, कहिलेकाहीँ अब पोलिटिक्समा भएको मान्छे होइन, अलि बाक्लो गद्दामै सुत्ने कुरा होइन, कहिलेकाहीँ झुपडीमै बस्ने कुरा, त्यो मात्रै महत्त्वपूर्ण कुरा भएन।
अँ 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 उम्, अँ,
तर उहाँलाई, उहाँको पार्टीलाई जनताले चुनेको पनि केही देखेर नै हो, केही बुझेर नै हो होइन, उहाँले गरेका सकारात्मक प्रयत्नहरूलाई हेरेर नै हो।
अँ, उम्, उम्,
तथापि अब राजनीतिक ढङ्गले भन्दा केही हाम्रा फरक विचारहरू छन्।
उम्,
श्रमको बारेमा पनि उहाँ र हाम्रो कुरा लगभग एउटै एउटै ठाउँमा छ, तथापि उहाँले अलिक फरक ढङ्गले गरिराख्नु भएको छ।
अँ, उम्,
हाम्रो स्लोगन चाहिँ आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ता, आत्मनिर्भर देश भन्ने छ होइन।
उम्,
उहाँको चाहिँ अलिक फरक छ, सबैजना श्रममा सहभागी हुनु, श्रम गरेर देश बनाऊ भन्ने उहाँको छ होइन।
अँ, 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 अँ,
त्यसमा त अलिक फरक फरकपनाहरू त छ, तर पनि उहाँले पछिल्लो समयमा राष्ट्रियताका बारेमा होइन, संसदमा जनताको पक्षमा संसदमा जो स्ट्यान्ड लिएर बोलिरहनु भएको छ, त्यो हेर्दा उहाँ नेपालको लागि एउटा महत्त्वपूर्ण नेता हो, मैले त्यसरी बुझ्छु।
उम्, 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 उम्। देश र जनताप्रति एकदमै इमान्दार मान्छे।
अब धेरै समय त भएको छैन, हामीले स्टडी त गर्नुपर्छ, तथापि अहिले भएका मान्छेहरूमध्ये अलिक फेयर नै लाग्छ भन्नुहोस् न।
उम्, अँ, अँ,
सत्तामा भएका जति पनि मान्छेहरू छन् तीभन्दा बोल्ने अलिक रुखो बोल्नुहुन्छ, कहिलेकाहीँ ओइ भए चुप्लाग कहाँ छ भनेर गिटार बजाएर गीत पनि गाउनुहुन्छ, त्यो अलग कुरा भयो होइन।
अँ, अँ, अँ,
तर पनि मलाई उहाँले आफूले के गरिरहेको छु, के गर्नुपर्छ भन्ने कुरामा प्रष्टता भएको मान्छे जस्तो लाग्छ, त्यो जस्तो लाग्छ।
उम्, एकदम क्लियर भएको मान्छे। अब अलिकति यहाँको फ्यामिलीहरू कुराकानी गर्न मन लाग्यो सर। तपाईँ युद्धकालीन अवस्थामा डब्लुटी भएर लगभग 61देखि 62 63सम्म 3-4 वर्ष होमिनुभयो। त्यस पछाडि रिसेन्टली अहिलेसम्म अब हुनुहुन्छ, पार्टीको सेन्ट्रल कमिटीमा हुनुहुन्छ होइन।
हो हो।
यहाँहरूको फ्यामिलीमा कतिजना तपाईँहरू?
यस्तो छ, हाम्रो फ्यामिली एकदम ठुलो छ, एकदम बिग फ्यामिली हो।
Big family.
हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ दाजुभाइ हामी 4जना हो,
तपाईँ कुन भाइ?
म माइलो हो, दिदी पनि हाम्रो 4जना नै हो।
माइलो। ए अघि।
त्यस पछाडिबाट मेरो कान्छी मम्मी पनि हुनुहुन्छ, त्यस पछाडि कान्छी मम्मीपट्टिबाट 3 भाइ, हामी भनेपछि टोटल गर्दा हामी 7 भाइ हुन्छौँ, 7 भाइ छोराहरू छौँ।
ए अँ, 7 भाइ।
त्यस पछाडि 4 बहिनी दिदी बहिनी छौँ भन्नुहोस् न।
ए ओके।
अनि अब मेरो आफ्नै पर्सनल कुरा गर्दा चाहिँ म भएँ, मेरो जीवनसाथी हुनुहुन्छ, अनि एउटा छोरी एउटा छोरा।
अँ, अहिले काठमाडौँ बसाइ?
होइन, उहाँहरू गाउँमै बस्नुहुन्छ, हेटौँडा बस्नुहुन्छ हजुर।
हेटौँडै? ए तपाईँ एक्लै काठमाडौँ?
होइन, यहाँ हामी छौँ, 2-4जना मान्छेहरू छौँ, एक्लै त छैन, एक्लै छैन, तर फ्यामिलीभन्दा एक्लै छु।
फ्यामिली। हेटौँडामा कृषि नै हो पेसा?
बाबाले व्यवसाय गर्नुहुन्छ, बाबाको चाहिँ सर्टिङ सुटिङ छ, बाबाले टेलरिङ गर्नुहुन्छ।
अँ।
एउटा भाइ 7औँ तहको अधिकृत छ, एउटा कान्छो भाइ जापानमा छ, जेठो दाइ दुबई हुनुहुन्छ,
ए अँ, ए भनेपछि आफ्नो सबैजनाले
दुबई हुनुहुन्छ।
सेटल भइसक्नु भएको रहेछ।
लगभग लगभग यही नै छ।
औपचारिक शिक्षा कहाँसम्म पुर्याउनु भयो हजुरले?
मेरो औपचारिक शिक्षा चाहिँ मैले 6 कक्षाभन्दा माथि पढेको छैन।
ए त्यो
स्कुलको सर्टिफिकेटवाला शिक्षा मैले 6बाट 7मा गए पछाडि म भूमिगत भएको, 7 कक्षाको इक्जाम दिने बेलामा। त्यस पछाडि
स्कुलबाटै?
म स्कुलबाटै भूमिगत भएको। त्यहाँदेखि मैले स्कुलको सर्टिफिकेट हासिल गर्ने शिक्षा पढेको छैन।
समाजमा जाने पढ्नु भएको छ।
अब त्यही भन्नु पऱ्यो, समाज पढियो, देश पढियो, जनता पढियो, नेपालको संस्कृति पढियो, भूगोल पढियो, यही नै छ।
ओके भने तपाईँ सांस्कृतिक कलाकारको टिममा जोडिनु भयो सुरुवातमा चाहिँ होइन, पार्टीसँग जोडिँदै गर्दाखेरि कलाकारहरूले युद्ध त लड्नु पर्थ्यो, पर्दैन थियो होला होइन?
नै हामी नै पर्थ्यो, हामी थुप्रै लडाइँमा गयौँ, किनभने आत्मसुरक्षाको लागि पनि त्यति बेला त हामीले बोक्नै पर्ने थियो होइन।
गोलीगट्ठा। ए अँ
किनभने तपाईँको चाहिँ जति बेला पनि जे पनि हुन सक्थ्यो नि त। त्यसो हुँदाखेरि कलाकारहरूको टिममा केही हाम्रा चाहिँ उच्च तहको नेताहरूले छोटा हतियारहरू बोक्थे होइन, कतिपय चाहिँ अब त्यति बेला ग्रेनेडहरू बोक्नु पर्ने स्थिति हुन्थ्यो, किनभने कति बेला आउँछ कति बेला घेरा हाल्छ थाहा नहुने। त्यसो गर्दा आत्मसुरक्षाको लागि भए पनि बोक्नु पर्थ्यो। र थुप्रै हामी लडाइँहरूमा सहभागी भएको छौँ। कोही त अब तपाईँको चाहिँ इन्फेन्ट्रीमै गएर लड्नुभयो होइन, मुख्य ठाउँमै गएर पनि कलाकारहरू लड्यो। किनभने हामी त 61सम्म पुग्दा त हामीले त कलाकारहरूलाई पनि बटालियन तहमा लगिसकेका थियौँ नि त।
ए।
सांस्कृतिक बटालियन भनेको त त्यो त सैन्य संरचना नै भयो, त्यहाँ तहसम्म हामी पुगेको हो होइन। त्यसो गर्दाखेरि आत्मसुरक्षाको लागि हामीले बोक्नु पर्थ्यो, तालिम लिनु पर्थ्यो होइन। तर लडाइँमै अब फर्स्ट एसल्टमा काम गर्ने
लडाइँमा चाहिँ कहाँ कहाँ सहभागी हुनुभयो तपाईँ?
नै म मकवानपुरको झुरझुरेमा भएको लडाइँमा सहभागी भएँ, पनौतीमा भएको लडाइँमा सहभागी भएँ होइन। त्यस्तै तपाईँको चाहिँ काभ्रेको घरती छापको लडाइँमा सहभागी भएँ। त्यस्तै थुप्रै लडाइँहरूमा सहभागी, हजुर सहभागी भयो।
ए, थुप्रै ठाउँमा रहेछ।
त्यति बेला अब हामी चाहिँ रेस्क्यु टोलीमा हो, खास गरेर बिरामीहरू निकाल्ने, गोली लागेका साथीहरूलाई निकाल्ने, त्यसमा हामी चाहिँ पऱ्यौँ भन्नुहोस् न।
ए।
त्यस्तो काम गर्थ्यौँ हामी लडाइँमा।
लडाइँ त्यो लड्दाको अनुभव पनि मजाको छ तपाईँसँग।
छ नि। कस्तो भयो भने पनौतीको लडाइँमा जाने बेलामा जहाँ दुश्मन छ भनेर हामीलाई खबर थियो, ऊ पनि पेट्रोलिङमा आएको, हामी पनि यताबाट कुद्दै गएको क्या।
ए अँ।
दुइटै टोलीको झ्यामै जम्का भेट भयो नि त। ऊ उता भाग्ने, हामी अन्त भाग्ने भयो कि, फायरै भएन नि एकछिन त।
ए अँ। ए अँ।
ऊ डराएर उता भाग्यो, हामी पनि अब चाहिँ लुक्नु पऱ्यो भनेर त साइड लाग्नु पऱ्यो भन्दा झ्यापै भेटेपछि ऊ उता भाग्यो, अनि अलि यता आएपछि अनि बल्ल फायरिङ सुरु भयो क्या।
ए।
फायरिङ सुरु भयो।
अँ, ठ्याक्कै जम्का भेट हुँदाखेरि चाहिँ केही भएन।
त्यो त कसैको कसैको पनि होसै भएन नि।
अँ।
हाम्रो त अब फेरि काम नै त्यो रेस्क्यु गर्ने थियो।
अँ।
अनि त्यो बेलामा त अब उज्यालोमा त सेनाले त हेलिकप्टरबाट भेरी लाइट बाल्ने, एउटा लाइट बालेपछि त्यो जम्मै उज्यालो हुने कि बजारै कहाँ कहाँ छ मान्छे सबै थाहा हुने।
अँ।
त्यसबाट अब त्यहाँ बलेका लाइटहरू पनि निभाउनु पऱ्यो नि त। अरू बेला ढुङ्गाले हान्दाखेरि कहिले पनि सिधा लाइटमा लाग्दैन थियो, ठाउँमा लाग्दैन थियो। त्यो बेलामा चाहिँ झ्याम्की झ्याम हान्दाखेरि झ्याम्की झ्याम त्यो लाइटको सिसाहरू फुट्ने कि होइन।
ए अँ।
त्यो I don't know के भयो त्यतिखेर, निशाना पनि त्यस्तो लागेको के।
अँ। अँ।
त्यसबाट त्यही लडाइँबाट फर्किने बेला म चाहिँ आलुबारीमा हराएँ।
ए अँ।
साथीहरूको आवाज नसुने भए म हराउने नै रहेछु आलुबारीमै, पनौतीको आलुबारीमा।
पनौतीको कुरा।
त्यसरी हामी आलुबारीबाट साथीहरूसँग भेट भएपछि रिट्रिट भयो।
अँ।
माथिबाट सेनाले 81 खसालेको छ हेलिकप्टरबाट, जङ्गल जङ्गल खसाल्छ कि।
अँ।
उनीहरूलाई चाहिँ के लाग्दो रहेछ नि, यिनीहरू जङ्गलको बाटो प्रयोग गर्छन् भन्ने लाग्दो रहेछ।
अँ।
हामी फेरि सचेततापूर्वक हाइवे हाइवे हिँडेर गयौँ कि, गाउँ जाने बाटो हुन्छ नि कच्ची बाटो, कच्ची बाटो हिँड्दै फेरि अलिकति छल्दै फेरि कच्ची बाटो हिँड्दै गरेर गयौँ।
अँ। अँ।
थुप्रै यादहरू छ।
है। अब स्वाभाविक रूपमा सबै मान्छेलाई जिज्ञासा, हाम्रो ब्रोडकास्ट हेरिराख्नुहुने आम दर्शकहरूलाई पनि जिज्ञासा हुनसक्छ। तपाईँको दाहिने हात ऊ पनि छ होइन?
हो
यो युद्धकालीन अवस्थामै हजुरले गुमाउनु भएको?
होइन, यो चाहिँ 70 सालको निर्वाचन खारेजीमा हो।
ए।
खारेजीमा दुर्घटना परेर घाइते भएको भन्नुहोस् न।
ए ओके। ए त्यहाँदेखि अपरेसन गर्नुभयो कि कसरी?
त्यो घटना पनि रमाइलो छ। अब बहिष्कार गर्ने भन्ने भयो। त्यति बेला जनतालाई त्यस पछाडि सुरक्षाकर्मीलाई क्षति नगर्ने भन्ने नै थियो पार्टीको नीति। म दुर्घटनामा परेँ, सम्बन्धित सेल्टरमा हामी फर्क्यौँ। त्यस पछाडि मेरो क्षतिको कुरा सम्बन्धित माध्यमद्वारा सम्बन्धित ठाउँमा जानकारी गराइसकेपछि सम्बन्धित पक्षले नै
हो।
गाडी पठाइदिनु हो, हस्पिटलबाट गाडी गयो।
ए अँ।
त्यसपछाडिबाट हामी सेल्टर गयो।
कुन ठाउँको घटना थियो यो?
यो काठमाडौँको हो, काठमाडौँकै हो,
ए काठमाडौँकै। 70 सालको घटना भन्नुभयो होइन?
70को। त्यस पछाडि त्यहाँबाट निस्केर हस्पिटल गएर
70मा तपाईँहरू भूमिगत नै हुनुहुन्थ्यो होइन साँच्ची?
भूमिगत भन्दा पनि हामी प्रचण्डबाट छुट्टिएर दोस्रो संविधान सभाको निर्वाचन खारेज गर्दै थियौँ, वैद्यको नेतृत्वमा थियौँ।
अँ हो।
अनि त्यति बेलाको कुरा हो।
हो।
त्यस पछाडि हस्पिटल आइयो। हस्पिटल आए पछाडि त अब त्यहाँ पुलिस पनि हुने भयो, डक्टर पनि हुने हो।
अँ।
त्यस पछाडि अपरेसन पनि भयो।
अँ।
म पुलिसको गिरफ्तारीमा पनि परेँ भन्नुहोस् न।
ए ओके ओके। भनेपछि जेल नेल सबै भोग्नुभयो होइन?
जेल भनेर त्यति लामो लामो जेल त छैन, तर 31 दिन, 29 दिन, 25 दिन, 2-4 दिन यस्तो भइराख्यो भन्नुहोस् न।
अँ। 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 त्यो चाहिँ अनुभव छ।
अच्छा अच्छा।
आखिर यो युद्धकालीन अवस्था, त्योभन्दा अगाडिको लगभग 14-15 वर्षे एउटा ठिटो होइन, त्यो गाउँको बसाइ, अर्ग्यानिक ठाउँको बसाइ, त्यो जीवन पनि तपाईँले व्यतीत गर्नुभयो, युद्धकालीन अवस्था व्यतीत गर्नुभयो। अहिले शान्ति प्रक्रियामा आएर चाहिँ नयाँ नयाँ अनुहारहरू अहिले सरकारमा पनि हुनुहुन्छ होइन। तपाईँ हाम्रै उमेरका, अझ हाम्रो उमेरभन्दा पनि सानो उमेरका पनि हुनुहुन्छ होइन, कैयौँ साथीहरू, माननीयज्यूहरू।
हो
यसो हेर्दाखेरि जिन्दगी के जस्तो लाग्छ तपाईँलाई? जिन्दगी के हो वास्तवमा?
नै, जिन्दगी भने सङ्घर्ष हो नि।
सङ्घर्ष नै हो।
राजनीति भने सत्ताको कुर्सीमा मात्रै पुग्ने, अझ कम्युनिस्ट भने त खालि कुर्सीको लागि मात्रै राजनीति गर्ने होइन। कम्युनिस्ट बन्ने भने त सत्ताको कुर्सी मात्रै प्राप्त गर्ने कुरा होइन नि होइन। कम्युनिस्ट बन्ने भनेको त समाजप्रति उत्तरदायी हुने हो।
हो।
कम्युनिस्ट बन्ने भनेको त हरेक तपाईँको चाहिँ जटिलताहरूलाई झेल्दै अगाडि बढ्ने भनेको हो होइन। कम्युनिस्ट बन्ने भनेको त एक थान कुर्सी, एउटा मन्त्री होइन, सुविधाका पदहरूको लागि मात्रै होइन नि त।
हो।
कम्युनिस्ट बन्ने भनेको स्वयंसेवक बन्ने भने हो, त्यो राष्ट्रका लागि, जनताका लागि, माटोको लागि त्यो भने हो नि त। तपाईँले पद, कुर्सी, सत्ताबाट हेर्नुभयो भने ओहो भएन अब भने जस्तो पनि लाग्ला होइन।
हो।
तर कम्युनिस्ट आदर्शबाट तपाईँले हेर्नुभयो भने त हामीले बाँचेको जस्तो सुन्दर जीवन कसले बाँच्छ? सम्भावनै छैन नि।
हो।
राष्ट्रका लागि समर्पित हुने कुरा, जनताको पक्षमा उभिने कुरा होइन, जनताको लागि गीत गाउने कुरा, माटोको लागि बोल्ने कुरा होइन, यो त महान कुरा हो नि।
हो।
सत्ताको कुरा मात्रै प्रमुख कुरा होइन कि होइन।
पक्कै पनि। हो।
तपाईँले सत्ता प्राप्तिको कोणबाट हेर्नुभयो भने त भर्खरका तपाईँको अहिले राजसभाको होइन चाहिँ प्रतिनिधि सभाबाट विजय भएका अनुहारहरूलाई हेर्नुभयो भने त भर्खरकै मान्छेहरू छन् नि त होइन।
हो, हो।
त्यही मात्रै हो त राजनीति होइन? त्यो त होइन नि त। हामीले त लामो सङ्घर्ष होइन, हामीले त लामो राजनीति, हामीले त लामो आदर्श होइन बोकेर सङ्घर्ष गर्ने कुरा हो होइन।
हो। हो।
आवश्यकता पर्दा, जनताले चाहँदा, हामीले सक्दा स्वाभाविक हिसाबले हामी राज्य सत्तामा पुग्छौँ नै होइन।
हो।
परिवेश बदलिएको छ, समय बदलिएको छ, चिन्तन धारा बदलिएको छ। एक प्रकारले भन्दा होइन मान्छेको सोचाइ गर्ने प्रक्रियामै तपाईँको चाहिँ ठुलो तपाईँको हेराफेरी आएको छ होइन।
हो।
यो सबै कोणबाट हेर्दाखेरि त चिज त नयाँ ठाउँमा नै छ, तथापि सत्ता मात्रै प्रमुख कुरा होइन। सत्ताको प्राप्तिको कोणबाट मात्रै हेर्नुभयो भने असफल जस्तो पनि देखिन्छ, तर तपाईँले सिङ्गो राष्ट्र र समाजसेवाको दृष्टिकोणबाट हेर्नुभयो भने त हामी छुट्टै आदर्श निर्माण गरेर बसिरहेका मान्छेहरू हौँ नि होइन।
हो। तपाईँ त बहुमुखी प्रतिभाको धनी व्यक्तित्व पनि हुनुहुन्छ, मजाले गीत पनि गाउनुहुन्छ, आफै शब्द पनि लेख्नुहुन्छ होइन, ऱ्यापहरू पनि गाइहाल्नुहुन्छ।
लेख्छु, गाएँ भन्नुहोस् न। यो पछिल्लो चाहिँ अब समयअनुसार जाउँ भनेर ऱ्याप पनि गरियो।
तपाईँको एउटा ऱ्याप साह्रै गजबको छ, मलाई सुन्न मन लाग्यो होइन, अस्ति आन्दोलनमा पनि सुनाइराख्नु भएको थियो। सुनौँ यतिकै हाम्रो प्रिय दर्शकहरूलाई सुनाइदिउँ।
अनि ठिक छ। यो खास यसको टाइटल चाहिँ रामेश रायन, रामेश खास गरेर रामेश श्रेष्ठ र मन्जुलले बनाउनु भएको हो। यो खास ओखलढुङ्गातिर चल्ने लोकभाका हो र त्यसलाई अलिकति परिमार्जित गरेर उहाँहरूले बनाउनु भएको गाई त बाँधे ढुङ्ग्रोमा मै छैन।
प्लिज।
बालेन शाहले पनि सरकारमा आउनुभन्दा अगाडि मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भनेर ऱ्याप भन्नुभन्दा अगाडि यही गीतको ट्युनिङ थियो र त्यही कुरा त्यहाँ पनि गाएको हुनुहुन्थ्यो। अनि यो सत्तालाई पनि दिउँ न त यही गीतबाट होइन, किनभने थुप्रै कुराहरू नराम्रो भएका छन् क्या। जे अपेक्षा बालेनबाट हो, आजको सरकारबाट हो नि, त्यो अपेक्षा विपरीत केही कामहरू भएको छन् क्या। त्यसले गर्दा समयमै उहाँहरूलाई पनि गीतै
ओके, यो कामहरू के के चाहिँ अपेक्षा विपरीत भयो त्यो पनि अहिले हामी त्यो तपाईँको दृष्टिकोण प्लिज।
त्यो भएपछि गीतबाटै दिउँ भन्ने भयो। त्यस पछाडि मैले चाहिँ अनि गाई त बाँधे हो उहाँले गाउनुभयो, मैले चाहिँ त्यही गीतको अर्को लाइन चाहिँ रातो भाले धुरीमा करायो करायो गरिबको चमेली नि सफै हरायो, रातो भाले धुरीमा करायो करायो गरिबको चमेली नि सफै हरायो, गरिबको चमेली नि सफै हरायो।
सुकुम्बासी बस्तीमाथि डोजर चलाएर बोल्नै छोड्यो बालेन सरकार हो कि डराएर, जनतालाई दिन्छु भन्थ्यो सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ कान्ति, बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो मस्ती, जनतालाई दिन्छु भन्थ्यो सुख अनि शान्ति, जनताको मुहारबाट हराउँदैछ क्रान्ति, बोल्छु भन्थ्यो सरकारमा पुगेपछि अस्ति, सरकारमा पुगेपछि गर्न थाल्यो मस्ती, जनतालाई महँगी र अभावको मार, सुनै सुनले बेरिएको रहेछ सरकार, रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि साफै हरायो।
दामी। ऱ्याप पनि तपाईँ गाइहाल्नुहुन्छ, आफै हार्मोनियमहरू फिटेर मजाले गीत पनि गाउनुहुन्छ।
गर्छु। मेरो खास पोलिटिक्समा प्रवेश नै सङ्गीतबाट भएको क्या।
हो।
म निस्किन चाहिँ छापामार बन्न निस्केको हो होइन। मलाई त्यति बेलाको माओवादी सेनाले लगाएको कम्ब्याट, तिनले कम्मरमा चाहिँ तपाईँको बोकेको सिक्सर माउजर होइन, तल लगाएको गोल्ड स्टार जुत्ता होइन, तिनको चाहिँ तौर तरिका देख्दा सेना पो बन्नुपर्ने रहेछ, यो दुनियाँ तह लाउनु त सेना रहेछ जस्तो लाग्ने कि।
हो। ए
अनि सेना बन्न भनेर हिँडेको।
कलाकार सलाकार काम छैन जस्तो लाग्ने।
त्यति बेला त म कलाकारको बारे सोचेको थिइनँ नि होइन, सेना बन्नुपर्छ भनेर घरबाट निस्केको। अनि संजोगले एउटा सांस्कृतिक कार्यक्रममा पुगियो, होल टाइमर हुने दिन।
हो।
त्यहाँ कार्यक्रममा गीत सित गाएर कलाकारहरू नाचे, अब हामी पनि नाच्यौँ।
हो।
अनि मेरो डान्स देखेपछि त यो त कलाकार पो हुन्छ कि क्या हो भन्ने लागेछ।
हो।
ल आरोजी, अब त्यति बेला त मलाई महेश भन्थ्यो, ल महेशजी अब तपाईँ चाहिँ यसो सबै हेर्दा कलाकार बन्नुहुन्छ जस्तो लाग्यो, तपाईँ के गर्ने भन्नुभयो। होइन म त सेनामा जाने हो। अनि होइन होइन अब सेनामा नजानुहोस् तपाईँ, तपाईँको भविष्य कला सङ्गीतमै छ भनेर उहाँहरूले मलाई त्यता लानुभयो।
हो।
त्यो दिनदेखि म कलाकार भएको। आजसम्म मैले राजनीतिमा गर्ने योगदान पनि कला साहित्यको माध्यमबाट नै हो।
हो। गइरहनु भएको छ।
हो, त्यही नै हो।
माइला लामा दाइहरूसँग नजिकै हुनुहुन्छ।
आज आरोह सी वा आरोह जुन तहमा आइपुगेको छ, यो व्यक्तित्व निर्माण गर्नुका पछाडि माइला लामाको ठुलो योगदान छ। हामी आफूले पनि मेहनत गऱ्यौँ, उहाँहरूले पनि मार्गनिर्देशन गर्नुभयो होइन, हामी अभिन्न रूपले जोडिएका छौँ।
हो। एकदमै। अब अलिकति अहिलेको समसामयिक विषयवस्तुमा जाउँ। तपाईँले ऱ्यापबाट पनि असन्तुष्ट व्यक्त गरिसक्नु भएको छ होइन? अहिलेको खास गरी लगभग लगभग 100 दिन पनि कटिसकेको अवस्था छ यो सरकारको होइन? अब 100 दिनसम्म चाहिँ हनिमुन मनाउने पिरियड हो, त्यो पिरियडमा चाहिँ खासै टिका टिप्पणी नगरौँ भनेर पनि कतिपय विश्लेषकहरूले भन्ने गर्छन्। तर पनि सजग गराउने भनेको मर्निङ सटरडे भनिन्छ नि होइन? तपाईँले अघि भने जस्तै जे अपेक्षा थियो त्यो ट्र्याकभन्दा अलिकति सरकार चाहिँ बाहिर गइरहेको कि भन्ने धेरैले चाहिँ आशंका व्यक्त गरिरहेका छन्। जस्तो अहिलेसम्मको यो बिओडी गाडी प्रकरणको कुराहरू भयो, सुकुम्बासी बस्तीलाई चाहिँ उठाएर जुन होल्डिङ सेन्टरमा होल्ड गरेर राखेको अवस्था छ होइन? त्यस पछाडि सहकारी कोही केसहरू छ होइन? त्यो सहकारी प्रकरणको केसहरूलाई चाहिँ आफ्नो पार्टी सभापति रवि लामिछानेज्यूको जुन मुद्दालाई चाहिँ फिर्ता गरेको कुराहरू कास्की जिल्ला अदालतबाट र सरकारले चाहिँ प्रत्येक पीडितहरूको चाहिँ रकम फिर्ता गरिदिने कुरा राज्य कोषबाट भन्ने कुराहरू कतिको जायज छ होइन? ती कुराहरूलाई समग्र ओभरअल अहिले जे जे गरिरहेका छन् यो बजेट 83-84को बजेट ल्याइन्जेलको यो अवस्थालाई हेर्दाखेरि बालेन सरकार कति प्रतिशत सफल र कति प्रतिशत असफल तपाईँको दृष्टिकोणमा?
अहिले प्रतिशतमा हिसाब नगरौँ। मुख्य कुरा चाहिँ यो सत्ताको निर्माण कसरी भयो र बालेनहरू सत्तामा कसरी पुगे भन्ने विषयबाट हेर्नुपर्छ क्या।
23 र 24लाई?
23 र 24लाई पनि हेर्नु पर्यो र त्यो जनताको चाहना के हो भन्ने कोणबाट हेर्नुपर्छ र उनीहरू आफै पनि कसरी सत्तामा आए भन्ने कोणबाट हामीले हेर्दाखेरि बुढाहरूले गरेनन्,
35 वर्षमा देश डुबायो।
गर्न दोष डुबाए, बुढाहरूबाट सम्भव छैन होइन, अब नयाँले गर्नुपर्छ, सुशासन भएन, सबै करप्सन भयो, देश बर्बाद बनाए भन्ने कोणबाट उहाँहरू सत्तामा इस्ट्याब्लिस हुनुभएको एउटा ठुलो निराशा बाँडेर उहाँहरू सत्तामा आउनुभएको थियो।
हो। हो।
त्यो निराशा उहाँहरूले बाँडेको मात्रै पनि होइन, किनभने हिजोका दलहरूले राम्रो पनि धेरै गर्न सकेका थिएनन्, जनताको अपेक्षा अनुरूप गर्न सकेका थिएनन्। त्यसको परिणाम त नयाँ पङ्क्तिहरूले देश लिनुपर्ने ठाउँमा त थियो नै होइन।
हो।
तथापि उनीहरू जुन स्लोगन निर्माण गरेर यहाँ आइपुगे र अहिले के गरिरहेका छन् भन्ने कोणबाट हेर्दाखेरि त्यो फरक कुरा हो। तपाईँले सरकारमा बालेन गए पछाडि वा देशको प्राइम मिनिस्टर बालेन भए पछाडि उनले गरेको 100 बुँदे कार्यक्रम जो घोषणा गरे, त्यो घोषणा गरेको कार्यक्रमलाई तपाईँले हेर्नुभयो भने उनले पहिला नेपालको विद्यार्थी आन्दोलनमाथि हमला गरे। संविधानले के भन्छ भन्दा शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्ने र विचार अनुसार सङ्गठित हुन पाउने अधिकार सबैलाई हुन्छ भनेर संविधानले बोल्छ। उनी संविधान विपरीत गएर के भने भने अब चाहिँ दलगत विद्यार्थी सङ्गठन आवश्यक छैन भनेर उनले पहिलो मिस्टेक त्यहाँ गरेर उनले नेपालको राजनीतिक आन्दोलनको इतिहासमा ठुल्ठुला योगदान गरेका विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाए। यो उनको गलत कार्य थियो, हैन? त्यस्तै तपाईँले हेर्नुभयो भने ट्रेड युनियनमाथिको कुरा, किनभने तपाईँको आइएलओद्वारा नै अन्तर्राष्ट्रिय स्तरमा मजदुर सम्बन्धी कानुनहरू बनेका छन्, हैन? मजदुरहरूले आफ्नो अधिकारका निम्ति, आफ्नो वेतनका निम्ति र मजदुरहरूले मालिकबाट हुने प्रताडनाका विरुद्ध सङ्गठित हुन पाउने अधिकार अन्तर्राष्ट्रिय जगतमै मान्यता प्राप्त छ। तर बालेन शाहले ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कुरा गरे। अर्को कुरा, उनीहरू सत्तामा आउँदाखेरि हामी राजनैतिक प्रभावका आधारमा देशका संवैधानिक निकायहरूमा नियुक्ति गर्दैनौँ भने तपाईँले हेर्नुभयो भने प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि अजय शर्मा जस्तो लाग्छ, म गलत छैन भने, उनलाई प्रधान न्यायाधीशमा नियुक्ति गरे जो चौथो वरीयतामा थिए, उनलाई ल्याए। तेस्रो गल्ती उनले त्यहाँ गरे। चौथो गल्ती, यो मुलुकमा भूमिको समस्या कहिलेको हो? सुकुम्बासी समस्या कहिलेको हो? मान्छेहरूलाई बिना विकल्प यो देशमा भुटानीहरू आएर भुटानी शरणार्थी भनेर बसिरहेछन्। यो मुलुकमा बङ्गलादेशबाट रोहिन्याहरू आएर शरणार्थीको रूपमा बसिरहेछन्। यही देशमा एउटा नेपाली जोसँग बस्ने घर छैन, गरी खाने जमिन छैन, तिनीहरूले टहरा बनाएर बस्दा बालेन सरकारलाई त्यति धेरै आपत्ति किन हो? यसलाई व्यवस्थित गर्नुपर्छ, यसको पहिचान गर्नुपर्छ, यसको समाधान पनि गर्नुपर्छ। तर उनीहरूले बिना विकल्प जसरी बल प्रयोग गरेर मानव अधिकारको, मानवीय संवेदनासम्मको ख्याल नगरेर जुन प्रकृतिले हस्तक्षेप गरे र जसरी उठीबास लगाइयो, त्यो यो सरकारको अर्को गलत कदम थियो। म तपाईँलाई भनौँ कि जुन होल्डिङ सेन्टरमा लगेर उनीहरूले सुकुम्बासीलाई राखे, त्यो होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको जीवन कुनै जेलको भन्दा कम थिएन र छैन। त्यहाँ बच्चाहरूको अवस्था के छ, नागरिकहरूको अवस्था के छ? त्यो यातना गृह जस्तो बन्यो नि। अहिले पनि 7 दिने म्याद टाँसेर उनीहरूलाई होल्डिङ सेन्टर खाली गर्न भनिएको छ। यो सरकारको अर्को गलत कदम हुन्छ र यो ब्लन्डर हो। यो पनि यो सरकारले गलत गर्यो। अर्को कुरा, सरकारले बजेट ल्यायो। बजेट ल्याउँदा पनि उनीहरूले खास मध्यम वर्गलाई मात्रै पोस्ने खालको बजेट ल्याए। यो मुलुकमा गरी खाने तल्लो तहका मान्छेहरूको लागि बजेट छैन। त्यो बजेटमा किसानहरूको भविष्य सुनिश्चित छैन। त्यो बजेटले मजदुरहरूको भविष्य सुनिश्चित गरेको छैन। त्यो बजेटले आदिवासी जनजातिको कुरा सम्बोधन गरेको छैन। त्यो बजेटले ओभरअल भन्दाखेरि सिङ्गो नेपाललाई समृद्ध गर्ने परिकल्पना गरेको छैन। मात्र त्यो बजेटले एउटा क्लासलाई सम्बोधन गरेको छ। जुन क्लासको अहिले सत्ता बनेको छ त्यो क्लासलाई वरिपरि राखेर यति बेला बजेट आयो। त्यो कुरामा पनि उनीहरूले गल्ती गरे। किनभने बजेटमा शिक्षामा उनीहरूले कति लगानी गरे, उनीहरूले बजेटमा कृषिमा कति ल्याए, हैन? अहिले तपाईँले हेर्नुभयो भने 2 करोड खर्च गर्न सक्ने किसानलाई मात्रै 40% अनुदान भन्ने उनीहरूको तपाईँको चाहिँ बजेटमा पारित गरिएको छ। त्यसले कुन किसानको हित गर्छ? नेपालको कुन चाहिँ त्यस्तो किसान छ जसले 2 करोड लगानी गर्न सक्छ चाहिँ? त्यो छैन नि त। त्यसो गर्दाखेरि उनीहरूले बजेट प्रस्तुत गर्दाखेरि पनि गलत गरे। त्यति मात्रै होइन, सुशासन स्थापित गर्छु भनेर गएका र विश्वको आफूलाई एक नम्बर अब्बल अर्थमन्त्री, आर्थिक विज्ञ भनेर चिनिने स्वर्णिम वाग्लेले बजेट विनियोजन गरिसके पछाडि, सदनमा बजेट प्रस्तुत गरिसके पछाडि 7वटा भन्दा बढी करहरूको दर हेराफेरा किन गरे? जसको तपाईँले अघि पनि भन्नुभयो कि 775वटा BYD को कुरा पनि आयो। त्यो के हो भन्दा सुशासनको नारा जपेर आएकाहरूले के गरिरहेका छन् भन्ने कोणबाट हेर्नुभयो भने उनीहरूले सही काम गरिरहेका छैनन्, उनीहरू सही दिशातिर निर्देशित छैनन्। अझ त्योभन्दा डरलाग्दो कुरा, बालेन शाहले संसदमा सम्बोधन गर्ने बेलामा नेपालको भूमि सम्बन्धी वा सिमाना सम्बन्धीको विषयमा नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने जस्तो जो राष्ट्रघाती, राष्ट्रिय स्वाधीनताको विरुद्धमा जो विषय बोल्नुभयो, त्यो रासोपा पार्टी र बालेन नेतृत्वको सरकारको सबैभन्दा ठुलो ब्लन्डर हो, त्यो मिस्टेक हो। अहिले पनि तपाईँले हेर्नुभयो भने त्यति बेला के भनिएको थियो भने विज्ञहरूबाट मन्त्रीमण्डल निर्माण गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको होइन आफ्नो घोषणापत्रमा। अहिले तपाईँले हेर्नुभयो भने कस्ता खाले मन्त्रीहरू निर्माण गरिएको छ, मन्त्रीमण्डल छ। त्यति बेला के भनेको हो? नेताको आसेपासेले मात्रै प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको सल्लाहकारमा, पार्टीका झोलेहरूले मात्रै जागिर खाए भनेको होइन। अहिले तपाईँको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार को हो भन्दा बालेनको साथी हो। कुमार बेन भनेको को हो? बालेनको लङ्गोटिया दोस्त हो।
भनेपछि हिजोको भन्दा फरक भएन।
के फरक भयो? त्यो त झन् डरलाग्दो भयो नि, होइन? हिजो कम्तीमा पार्टी पोलिटिक्स गरेको, राजनीतिमा सहभागी भएको, आन्दोलनमा जोडिएको, होइन, एउटा विचारले निर्देशित भएको मान्छे थियो। अहिले के हो? बालेनले राइट भन्दा राइट, लेफ्ट भन्दा लेफ्ट गर्ने भन्दा बाहेक मान्छे को छ? त्यसरी हेर्दा त सरकार त निरन्तर असफलतातिर छ। जनजीविकाको सन्दर्भमा हेर्नुहोस्, महँगी घटेको छ, जनताको जीवन सहज छ? सहजै छैन। विदेश पलायन त कम भयो,
उत्तिकै छ।
100 दिनमा नहोला, तर युवालाई रोक्ने कार्यक्रम बजेटमा के आयो? के आयो? ल युवा हो, नौजवान हो, अब बालेन नेतृत्वको सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो, अब युवाहरूले विदेश जानु पर्दैन, तिमीहरू रोक्क, तिमीहरूलाई एग्रिकल्चरमा हामी यो गर्छौँ, तिमीहरूको एजुकेसनमा हामी यस्तो सुविधा दिन्छौँ, तिमीहरूलाई हामी समृद्धिको यो बाटो हिँडाउँछौँ, अब जानु पर्दैन विदेश। यो राज्यले भन्न सक्यो? अहिले पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा तपाईँले हेर्नुभयो भने दैनिक 2000, 1900, 2500 मान्छे त विदेश गइरहेकै छ त। तपाईँले सबै कोणबाट हेर्नुहोस्, महिलाको अवस्था हेर्नुहोस्, दैनिक महिला हिंसा बढिरहेकै छ त, होइन? हिजो थिएन भन्न खोजे होइन, हिजो पनि थियो, तर यो सरकार आए पछाडि पनि सुशासन खोइ? आज माइती घर मण्डला तपाईँले हेर्नु भएको छ, दैनिक आन्दोलनको थलो बनेको छ। मान्छेहरू आफ्नो अधिकार माग्नका निम्ति फेरि माइती घर मण्डला आइरहेका छन्। सुस्ताबाट मान्छेहरू हिँडेर, सुस्ताबाट तपाईँको चाहिँ सुस्ता बचाउ न अभियान लिएर मान्छेहरू यहाँ आइरहेका छन्। रूपान्तरण खोइ? स्वास्थ्य महँगिएको छ, शिक्षा महँगो भएको छ, अनि यो सरकार कसरी सफल भन्न सकिन्छ?
भनेपछि शून्य।
यसलाई के भन्न सकिन्छ भने एउटा जनताले ठुलै अपेक्षा गरेका थिए, किनभने युथहरू आए भन्ने थियो, तर उनीहरूसँग त्यो ज्ञान रहेनछ। उनीहरूले डिस्कोर्ड चलाएको जस्तो देश चलाउने कुरा होइन। उनीहरूले डिस्कोर्ड चलाएर होइन सिंहदरबार जलाउने योजना बनाएको जस्तो होइन देश चलाउने कुरा, होइन। उनीहरूले तपाईँको चाहिँ डिस्कोर्डमा डिस्कसन गरेर भाद्र 23 गते घटाएको जस्तो होइन नि। देश चलाउने भनेको त सम्हालिने हो। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, उनी प्रधानमन्त्री हो, उनी रासोपाको मात्रै प्रधानमन्त्री होइन नि, उनी सिङ्गो देशको प्रधानमन्त्री हो। सिङ्गो देशको प्रधानमन्त्री भए पछाडि सिङ्गो देशको प्रधानमन्त्रीले जसरी सोच्नु पर्यो क्या, होइन? तपाईँले हेर्नुभयो नि, बालेन्द्र शाहलाई आफ्नो छोरी कति प्रिय लाग्छ। प्रायः हरेक कार्यक्रममा उहाँले आफ्नो छोरीलाई आफै बोकेर गइराख्नु भएको छ, कति प्रेम छ। बालेन शाहलाई अब आफ्नो छोरीलाई मात्रै प्रेम गर्ने छुट छैन, नेपालका हरेक छोरीहरूले त्यत्तिकै प्रेम पाउनुपर्छ।
सुकुम्बासीका छोरीहरू अहिले होल्डिङ सेन्टरमा पढ्न नपाएर बसेका छन् नि त। खोइ उनीहरूको शिक्षाको ग्यारेन्टी गरेको, खोइ उनीहरूको स्वास्थ्यको ग्यारेन्टी गरेको, त्यस्तै छोरीहरूलाई खोइ प्रेम गरेको? अमानवीय व्यवहार गर्नेतिर राज्य गयो नि त। त्यसरी हेर्दाखेरि यो राज्य निर्माण हुँदा वा बालेनहरू सत्तामा आउँदा जस्ता अपेक्षा र सपनाहरू थिए त्यो बिस्तारै भङ्ग हुँदैछ। र यो राजनैतिक दिशाहीनताले, राजनैतिक ज्ञानको तपाईँको सीमाका कारणले यो कतै न कतै दुर्घटनामा पर्ने खतरा मैले देखिरहेको छु।
भनेपछि यो सरकार 5 वर्ष टिक्दैन, के लाग्छ तपाईँको?
यही पारा हो भने भन्न सकिँदैन, भन्न सकिँदैन।
भन्न सकिँदैन। ओके, अब कार्यक्रमको अन्तिममा पनि हामी आइसक्यौँ सर। कार्यक्रमको अन्तिममा चाहिँ यो एउटा रमाइलो गेमको लागि एउटा सेगमेन्ट मैले राखेको छु, ऱ्यापिड फायर। दुईजना व्यक्तिहरूको हस्तीहरूको नाम लिने गर्छु, हजुरले चाहिँ एकजना व्यक्तिको नाम फटाफट लिनुपर्ने हुन्छ है।
नलिन पनि पाइन्छ होला नि त।
होइन, लिनै पर्छ।
अनि कहिलेकाहीँ मन नपरेको मान्छे नि हुन्छ नि दुइटै, होइन?
दुईटामा एक त अलिकति अब 20 को 19 हुन्छ नि त, उहाँभन्दा अझै उहाँ अलिक।
होइन, ल ठिक छ, it's okay, खेलौँ न।
okay ओके, पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवाज्यू र केपी शर्मा ओली, एकजना नाम लिने मात्रै हो हजुरले, विश्लेषण गर्न पाइएन यसमा चाहिँ।
शेरबहादुर देउवा,
ओके, माननीय अहिले संसदीय दलको नेता पनि हुनुहुन्छ श्रम संस्कृतिको माननीय हर्क साम्पाङ या डाक्टर महावीर पुन मन्त्रीज्यू।
हर्क साम्पाङ।
हर्क साम्पाङ। अनि कुलमान घिसिङज्यू या महावीर पुन।
म खास उहाँहरू दुइटैले रुचाउँदिनँ।
कुलमान घिसिङले 18 घन्टे लोड सेडिङ अन्त्य गरेर यत्रो बिजुलीमा आइरहेछ।
नै, उहाँसँग लामो लडाइँ छ। नेपालमा एमसिसी आइसके पछाडि काठमाडौँमा जनजातिहरूमाथि जो दमन भयो नि, त्यो दमनको पछाडि कुलमान घिसिङ हुनुहुन्छ भन्ने कुरा बिर्सिनु हुँदैन। हो, उहाँले लोड सेडिङ अन्त्य गर्नुभयो, तर हेर्नुहोस् तपाईँको चाहिँ एमसिसी
सकारात्मकसँगै नकारात्मक पनि छ।
ल्याएर जे गरिरहनु भयो र काठमाडौँको चाहिँ तपाईँको चाहिँ बोजेनीमा जे भइरहेछ नि, त्यो हेर्दा त दुइटै पात्र अलिक डरलाग्दै पात्रहरू हुन्।
ओके, ठिक छ, त्यसै यो चाहिँ पास हजुरको तर्फबाट होइन। ल, अनि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी या हालका राष्ट्रपति महामहिम रामचन्द्र पौडेलज्यू।
विद्यादेवी भण्डारी,
अहिलेको सभामुख बालवाला सभामुखज्यू या पूर्व सभामुख सुभाष नेम्वाङ।
सुभाष चन्द्र नेवाङ।
अहिलेको कसैलाई मन पर्दैन तपाईँलाई? राज्यसभाको कसैलाई मन
तपाईँले भर्खर त सोध्न थाल्नुभयो
प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन या पार्टी सभापति रवि लामिछाने, दुईमा एक। टाइम लगाउनु भयो त।
होइन, यो गम्भीर विषय हो नि।
पार्टी सभापति रवि लामिछाने माननीय पनि हो, माननीय रवि लामिछानेज्यू या सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, फ्याट्टै नाम लिने त हो।
होइन भने उहाँ दुइटैलाई नछानु।
होइन, अघि नै पास भइसक्यो हजुरको, पास एउटा गरिसक्नु भयो त।
अब विभिन्न समस्याका बावजुद पनि अब एउटा भन्नै पर्छ भन्नुभयो र जबरजस्ती नै हो भने चाहिँ
हो, एकजना चाहिँ भन्नु पास अघि पनि भइसक्यो नि त हजुर, फेरि पास मारेर आउँदैन।
अनि अब एकदम जटिल प्रश्न हो के, एउटालाई रोज्दा फाँसीवाद आउला जस्तो होइन, अर्कोलाई रोज्दा सहकारी बल्झला जस्तो छ नि त।
होइन, अब त्यतातिर नगइकन उहाँहरूको केही न केही सकारात्मकता पनि होला नि त।
त्यसरी हेर्दाखेरि पोलिटिकल्ली हेर्दा रवि लामिछाने।
रवि, ओके। अहिलेको माननीयज्यूहरू दलका नेता पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्म राचाङदेम्बीज्यू या नेकपा एमालेको बादल। बादल त हिजो तपाईँको नेता पनि होला होइन?
अब नेता मात्रै भएर होइन, पछिल्लो समयमा बादलले जे गरिरहनु भएको छ बादल।
बादल नै हो। ओके, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि एकदमै thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म गफ भयो, रमाइलो भयो, राम्रो भयो होइन।
एकदमै
हामी जे जति छलफल गऱ्यौँ यसको केन्द्रमा देश छ।
एकदमै
Thank you very much.
हस्, thank you.